धन्यवाद। खास गरी यसो छ, यस वर्षको पर्यटनको क्षेत्रमा जुन बजेट नेपाल सरकारबाट विनियोजन भएको छ, केही आशावादी चाहिँ छौँ हामी। खास गरी अब सुदुरपश्चिमका महत्त्वपूर्ण पर्यटकीय गन्तव्यहरू समेटेर एउटा पर्यटकीय चतुर्दिक भनेर एउटा घोषणा गरेको छ र त्यसले गर्दाखेरि केही कुराहरू त समेटिन्छ, तर जुन खालको हाम्रो अपेक्षा हो पर्यटन व्यवसायहरूलाई र व्यवसाय मैत्री चाहिँ यो बजेट चाहिँ त्यति हामीले चाहिँ अपेक्षा गरे अनुसारको चाहिँ छैन। केही हदसम्म हामी आशावादी छौँ पछिल्ला बजेटहरूमा। र मेन कुरा के हो भने कार्यान्वयनको चरण चाहिँ कस्तो हुन्छ भन्ने कुरा महत्त्वपूर्ण हो। अब बजेट चाहिँ विनियोजन भयो, बजेट भाषण भयो, तर यसको कार्यान्वयन पक्ष चाहिँ यदि फितलो हुने हो भने अघिल्ला बजेटहरू र यो बजेटमा त्यति फरक चाहिँ हामीले पाएका छैनौँ। खास गरी व्यवसायहरूलाई, विशेष गरी हामी सुदुरपश्चिम कर्णाली प्रदेशका जस्ता व्यवसायहरू जो अहिले अलिकति हामी चाहिँ केही व्यवसाय गर्ने चाहिँ सोच बनाइराखेका व्यवसायहरूलाई उत्साहित हुने खालको यो बजेट चाहिँ मैले देख्दिनँ। उत्साहित हुने खालको बजेट हुनुपर्थ्यो र त्यही अनुसार कार्यान्वयनको पनि हामी अपेक्षा गर्थ्यौँ। धन्यवाद।
जापानको लक्ष्य पुरा गर्ने भरपर्दो ठेगाना शङ्कर एजुकेसन धनगढीमा जापानिज भाषाका कक्षाहरू 50% छुटका साथ 2026 इन्टेकको लागि धमाधम कक्षा सञ्चालन भइरहेका छन्। 100% भिजा सक्सेस रेट। धनगढी 1 कैलाली पुलको छेउमा रहेको ठुलो भवनको दोस्रो तला। सम्पर्क नम्बर 9742875290।